सर्वशत्रुविनाशाय दीपकाय नमो नमः। भो दीपनारायण नमो। यहाँ गच्छ, यहाँ तिष्ठ, यावत् पूजां करोमि। सुस्थिरो भव, सुप्रसन्नो भव, वरदो भव। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। ओम गणाधि कलशी बलदेवताय नमो नमः। ओम गणाधिपतये नमो नमः। आजको देवीको नाम शैलपुत्री। भो शैलपुत्री, यहाँ गच्छ, यहाँ तिष्ठ, यावत् पूजां करोमि तावत् त्वं सुस्थिरो भव, सुप्रसन्नो भव, वरदो भव। ओम महाकाली महालक्ष्मी महासरस्वती देवताभ्यो नमो नमः। नमो नमः। नाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। ओम नमो भगवते वासुदेवाय। हरि ओम दिव्यै नमो नमः। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विचे। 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 हरि ओम। ओम नमः। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विचे। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विचे। हरि ओम।
सर्वलोकनाथ परित्राणाय सर्वशक्तिहरे देवी नारायणी नमस्ते।
दिव्यै नमो नमः। दिव्यै नमो नमः।
सर्वलोकनाथ परित्राणपरायणे सर्वशक्तिहरे देवी नारायणी नमस्ते।
ओम ऐं आत्मतत्त्वं शोधयामि नमः स्वाहा। ओम ह्रीं विद्वातत्त्वं।
शरणागत
मलाई अलिकति एउटा दुन दिनु त।
सर्वशक्तिहरे देवी नारायणी नमस्ते।
ओम ऐं ह्रीं, ओम ऐं ह्रीं क्लीं चामुण्डाय विचे। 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 ओम महाकाली महालक्ष्मी महासरस्वती देवताभ्यो नमो नमः। नमो नमः। हरि ओम। ओम अस्य श्री चण्डी कवचस्य ब्रह्मा ऋषि। हरि ओम। ओम ह्रीं क्लीं श्रीं क्रां क्रीं चण्डिके देवी शापानुग्रहं कुरु कुरु स्वाहा। ओम ह्रीं क्लीं श्रीं क्रां क्रीं चण्डिके देवी शापानुग्रहं कुरु कुरु स्वाहा। ओम ह्रीं क्लीं श्रीं क्रां क्रीं चण्डिके देवी शापानुग्रहं कुरु कुरु स्वाहा। ओम ह्रीं क्लीं श्रीं क्रां क्रीं चण्डिके देवी शापानुग्रहं कुरु कुरु स्वाहा। ओम ह्रीं क्लीं श्रीं क्रां क्रीं चण्डिके देवी शापानुग्रहं कुरु कुरु स्वाहा। ओम ह्रीं क्लीं श्रीं क्रां क्रीं चण्डिके देवी शापानुग्रहं कुरु कुरु स्वाहा। ओम ह्रीं क्लीं श्रीं क्रां क्रीं चण्डिके देवी शापानुग्रहं कुरु कुरु स्वाहा। ओम ह्रीं क्लीं श्रीं क्रां क्रीं चण्डिके देवी शापानुग्रहं कुरु कुरु स्वाहा। ओम ह्रीं क्लीं श्रीं क्रां क्रीं चण्डिके देवी शापानुग्रहं कुरु कुरु स्वाहा। ओम ह्रीं क्लीं श्रीं क्रां क्रीं चण्डिके देवी शापानुग्रहं कुरु कुरु स्वाहा। ओम ह्रीं क्लीं श्रीं क्रां क्रीं चण्डिके देवी शापानुग्रहं कुरु कुरु स्वाहा। ओम ह्रीं क्लीं श्रीं क्रां क्रीं चण्डिके देवी शापानुग्रहं कुरु कुरु स्वाहा। ओम ह्रीं क्लीं श्रीं क्रां क्रीं चण्डिके देवी शापानुग्रहं कुरु कुरु स्वाहा। ओम ह्रीं क्लीं श्रीं क्रां क्रीं चण्डिके देवी शापानुग्रहं कुरु कुरु स्वाहा। ओम ह्रीं क्लीं श्रीं क्रां क्रीं चण्डिके देवी शापानुग्रहं कुरु कुरु स्वाहा। ओम ह्रीं क्लीं श्रीं क्रां क्रीं चण्डिके देवी शापानुग्रहं कुरु कुरु स्वाहा। ओम ह्रीं क्लीं श्रीं क्रां क्रीं चण्डिके देवी शापानुग्रहं कुरु कुरु स्वाहा। ओम ह्रीं क्लीं श्रीं क्रां क्रीं चण्डिके देवी शापानुग्रहं कुरु कुरु स्वाहा। ओम ह्रीं क्लीं श्रीं क्रां क्रीं चण्डिके देवी शापानुग्रहं कुरु कुरु स्वाहा। ओम ह्रीं क्लीं श्रीं क्रां क्रीं चण्डिके देवी शापानुग्रहं कुरु कुरु स्वाहा। ओम श्रीं क्लीं ह्रीं सप्तशती चण्डिके उत्कीलनं कुरु कुरु स्वाहा। ओम श्रीं क्लीं ह्रीं सप्तशती चण्डिके उत्कीलनं कुरु कुरु स्वाहा। ओम श्रीं क्लीं ह्रीं सप्तशती चण्डिके उत्कीलनं कुरु कुरु स्वाहा। ओम श्रीं क्लीं ह्रीं सप्तशती चण्डिके उत्कीलनं कुरु कुरु स्वाहा।
ॐ श्रीं क्लीं ह्रीं सप्तशती चण्डिके उत्कीलनं कुरु कुरु स्वाहा। ॐ श्रीं क्लीं ह्रीं सप्तशती चण्डिके उत्कीलनं कुरु कुरु स्वाहा। ॐ श्रीं क्लीं ह्रीं सप्तशती चण्डिके उत्कीलनं कुरु कुरु स्वाहा। ॐ श्रीं क्लीं ह्रीं सप्तशती चण्डिके उत्कीलनं कुरु कुरु स्वाहा। ॐ श्रीं क्लीं ह्रीं सप्तशती चण्डिके उत्कीलनं कुरु कुरु स्वाहा। ॐ श्रीं क्लीं ह्रीं सप्तशती चण्डिके उत्कीलनं कुरु कुरु स्वाहा। ॐ श्रीं क्लीं ह्रीं सप्तशती चण्डिके उत्कीलनं कुरु कुरु स्वाहा। ॐ श्रीं क्लीं ह्रीं सप्तशती चण्डिके उत्कीलनं कुरु कुरु स्वाहा। ॐ श्रीं क्लीं ह्रीं सप्तशती चण्डिके उत्कीलनं कुरु कुरु स्वाहा। ॐ श्रीं क्लीं ह्रीं सप्तशती चण्डिके उत्कीलनं कुरु कुरु स्वाहा। ॐ श्रीं क्लीं ह्रीं सप्तशती चण्डिके उत्कीलनं कुरु कुरु स्वाहा। ॐ श्रीं क्लीं ह्रीं सप्तशती चण्डिके उत्कीलनं कुरु कुरु स्वाहा। ॐ श्रीं क्लीं ह्रीं सप्तशती चण्डिके उत्कीलनं कुरु कुरु स्वाहा। ॐ श्रीं क्लीं ह्रीं सप्तशती चण्डिके उत्कीलनं कुरु कुरु स्वाहा। ॐ श्रीं क्लीं ह्रीं सप्तशती चण्डिके उत्कीलनं कुरु कुरु स्वाहा। ॐ श्रीं क्लीं ह्रीं सप्तशती चण्डिके उत्कीलनं कुरु कुरु स्वाहा। ॐ खड्गं चक्रगदेषु चापपरिघं शूलं भुशुण्डिं शिर शङ्खं सन्ददतीं करे स्त्रीनयनं सर्वाङ्गभूषावृतां नीलासमद्युतिमास्य पाददशकां सेवे महाकालिकां यामस्सौ सविदे हरौ कमलजो हन्तुं मधुं करितवम्। अक्षस्रक् परशुं गदेषु कुलिशुं पद्मं धनुष्कुण्डिकां दण्डं शक्तिमसिं च चर्मजलजं घण्टां सुरभाजनं शूलं पाशुसुदर्शनैस्तदतिं हस्तै प्रसन्नाननां सेवे शैरिविमर्दिनी महालक्ष्मीं सरोजस्थितां। घण्टा शूलहलानि शङ्खमुसले चक्रं धनुषायकं हस्ताब्जय गणन्तं गणन्तविलसत् सीतां सुतुल्यप्रभां। गौरी तेजसं भोगं ते जगता माधारभूतां महापूर्वमन्त्र सरस्वती मनुभजे शुम्भारि दैत्यार्दिनीम्। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विचे। अथ दुर्गा कवचम। ओम अस्य श्री चण्डी कवचस्य ब्रह्मा ऋषि अनुष्टुप छन्द चामुण्डा देवता अङ्ग न्यासोक्त मातरो बीजं दिग्बन्धन देवता स्तोत्रं श्री जगदम्बा प्रीत्यर्थे सप्तशती पाठाङ्गत्वेन जपे विनियोग। ओम नमः चण्डिकाय। मार्कण्डेय उवाच। ओम यद्गुह्यं परमं लोके सर्वरक्षाकरणिनां येन कश्चिदाख्यातं तन्मे ब्रूहि पितामह। ब्रह्मोवाच। अस्ति गुह्यतमं विप्र सर्वभूतोपकारकं देव्यास्तु कवचं पुण्यं तच्छृणुष्व महामुने। प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं पञ्चमं स्कन्दमातेति षष्ठं कात्यायनीति च सप्तमं कालरात्रीति महागौरीति चाष्टमं नवमं सिद्धिदात्री च नवदुर्गा प्रकीर्तिता। उतानि तानि नामानि ब्रह्मणैव महात्मना। अग्निना दह्यमानस्तु शत्रुमध्ये गतो रणे विषमे दुर्गमे चैव भयार्ता शरणं गता। न तेषां जायते किञ्चिदशुभं रणसङ्कटे नापदं तस्य पश्यामि शोकदुःखभयं नहि। ऐस्तु भक्त्या स्मिता नूनं तेषां सिद्धि प्रजायते। यत्त्वं स्मरन्सि देवेशि रक्षसे तन संशय। धृतसंस्था तु चामुण्डा वाराही महिषासना ऐन्द्री गजसमारूढा वैष्णवी गरुडासना माहेश्वरी वृषारूढा कौमारी शिखिवाहना लक्ष्मी पद्मसना देवी पद्महस्ता हरिप्रिया श्वेतरूपधरा देवी ईश्वरी वृषवाहना ब्राह्मी हंस समारूढा सर्वाभरणभूषिता। इत्येता मातर सर्वा सर्वयोग समन्विता नानाभरणशोभाढ्या नानारत्नोपशोभिता। दृश्यन्ते रथमारूढा दिव्यक्रोध समाकुला शङ्खं चक्रं गदां शक्तिं हलं च मुसलायुधं खेटकं तोमरं चैव परशुं पाशमेव च कुन्तायुधं त्रिशूलं च सारङ्गमायुधमुत्तमं। दैत्यानां देहनाशाय भक्तानां भयाय च धारयन्तायुधा नित्यं देवानां च हिताय वै। नमस्तेस्तु महारौद्रे महाघोर पराक्रमे महाबले महोत्साहे महाभय विनाशिनी। त्राहि मां देवी दुष्प्रेक्षे शत्रूणां भयवर्धिनी। प्राच्यां रक्षतु मां ऐन्द्री आग्नेयामग्निदेवता। दक्षिणे बतु वाराही नैऋत्यां खड्गधारिणी प्रतीच्यां वारुणी रक्षेद् वायव्यां मृगवाहिनी। उदीच्यां पातु कौमारी ऐशानं शूलधारिणी ऊर्ध्वं ब्रह्माणि मे रक्षेद् दतस्ताद् वैष्णवी तथा। एवं दश दिशो रक्षेत् चामुण्डा सबवाहना। जया मे चाग्रत पातु विजया पातु पृष्ठत अजिता वामपार्श्वे तु दक्षिणे च पराजिता। शिखा मुद्योतिनी रक्षे धूमा मूर्ध्नि व्यवस्थिता मालाधरी ललाटे च भुवौ रक्षे यशस्विनी।
त्रिनेत्रा च भ्रुवोर्मध्ये यमघण्टा च नासिके शङ्खिनी चक्षुषोर्मध्ये श्रुतयोर्द्वारवासिनी। कपोलो कालिका रक्षेत् कर्णमूले तु शाङ्करी नासिकायां सुगन्धा च उत्तरोष्ठे च दर्शिका। अधरे चामृतकला जिह्वायां च सरस्वती दन्तां रक्षेत् कौमारी कण्ठदेशे तु चण्डिका। घण्टिकां चित्रघण्टा च महामाया च तालुके कामाक्षी चिबुकं रक्षेत् वाचं मे सर्वमङ्गला। ग्रीवायां भद्रकाली च पृष्ठवंशी धनुर्धरी नीलग्रीवा बहिः कण्ठे नलिकां नलकूबरी। स्कन्धयो खड्गिनी रक्षेत् बाहु मे वज्रधारिणी हस्तयोर्दण्डिनी रक्षेदम्बिका चाङ्गुलिषु च। नखान् शूलेश्वरी रक्षेत् कुक्षौ रक्षेत् कुलेश्वरी स्तन रक्षेत् महादेवी मनशोकविनाशिनी। हृदये ललिता देवी उदरे शूलधारिणी नाभौ च कामिनी रक्षेत् गुह्यं गुह्येश्वरी तथा। पूतना कामिका मेढ्रं गुदे महिषवाहिनी कट्यं भगवती रक्षेत् जानुनी बिन्दवासिनी। जङ्घे महाबला रक्षेत् सर्वकामप्रदायिनी गुल्फयोर्नारसिंही च पादपृष्ठे तु तैजसी। पादाङ्गुलिषु रक्षेत् पादाधस्तलवासिनी नखान् दष्टकराली च केशा चैव केशिनी। रोमकूपेषु कौबेरी त्वचं वागीश्वरी तथा रक्तमज्जा वसा मांस मेदांसि पार्वती। मन्त्राणि कालरात्रि च पित्तं च मुकुटेश्वरी पद्मावती पद्मकोशे कफे चूडामणि तथा। ज्वालामुखी नखज्वाला मभेद्य सर्वसन्धिषु शुक्रं ब्रह्माणि मे रक्षेत् छायं छत्रेश्वरी तथा। अहंकारं मनोबुद्धिं रक्षेन्मे धर्मधारिणी प्राणापानो तथा व्यान मुदानं च समानकं। व्रजहस्ता च मे रक्षेत् प्राणं कल्याणशोभना रसे रूपे च गन्धे च शब्दे स्पर्शे च योगिनी। सत्वं रजस्तमश्चैव रक्षेन्नारायणी सदा आयु रक्षतु वाराही धर्मं रक्षतु वैष्णवी। यशकीर्तिं च लक्ष्मीं च धनं विद्यां च चक्रिणी। गोत्रमिन्द्राणि मे रक्षेत् पशून् मे रक्ष चण्डिके पुत्रं रक्षन् महालक्ष्मीर्भार्यां रक्षतु भैरवी। पन्थानं सुपदा रक्षन् मार्गं क्षेमकरी तथा राजद्वारे महालक्ष्मीर्विजया सर्वतः स्थिता। रक्षाहीनं तु यत्स्थानं वर्जितं कवचेन तु तत्सर्वं रक्ष मे देवी जयन्ती पापनाशिनी। पदमेकं न गच्छेच्छु यदि छेच्छु भवात्मना कवचेन वृतो नित्यं यत्र यत्रैव गच्छति। तत्र तत्र थलावश्च विजय सर्वकामिक यं यं चिन्तयते कामं तं तं प्राप्नोति निश्चितं। परमैश्वर्यमतुलं प्राप्स्यते भूतले पुमान्। निर्भयो जायते मर्त्य संग्रामे स्वपराजित त्रैलोक्ये तु भवेत् पूज्य कवचेन वृतः पुमान्। इदं तु देव्या कवचं देवानामपि दुर्लभं य पठेत् प्रयतो नित्यं त्रिसन्ध्यं श्रद्धयान्वित। दैवी कला भवेत् तस्य त्रैलोक्येष्वपराजित जीवेत् वर्षशतं साग्रमपमृत्युविवर्जित। नश्यन्ति व्याधय सर्वे लूता विस्फोटकादय स्थावरं जङ्गमं चैव कृत्रिमं चापि यद्विषम्। अभिचाराणि सर्वाणि मन्त्रयन्त्राणि भूतले भूचरा खेचराश्चैव जलजास्तोपदेशिका। सहजा कुलजा माला डाकिनी साकिनी तथा अन्तरिक्षचरा घोरा डाकिन्यश्च महाबला। ग्रहभूत पिशाचाश्च यक्ष गन्धर्व राक्षसा ब्रह्म राक्षस बेताला कुष्माण्ड भैरवादय। नश्यन्ति दर्शनात्तस्य कवचे हृदि संस्थिते मानवतिर्भगे राज्ञस्तेजो वृद्धिकरं परं। यशसा वर्धते सोऽपि कीर्तिमण्डितभूतले जपेत् सप्तशतीं चण्डीं कृत्वा तु कवचं पुरा। यावद् भूमण्डलं धत्ते सशैलवनकाननं तावत् तिष्ठन्ति मेदिन्यां सन्तति पुत्रपौत्रिकी। देहान्ते परमं स्थानं यत्सुरैरपि दुर्लभं प्राप्नोति पुरुषो नित्यं महामाया प्रसादत। लभते परमं रूपे शिवेन समोदते। देव्या कवचं सम्पूर्णं। हरि ओम। अथार्गलास्तोत्रम्। ओमस्य श्री अर्गलास्तोत्र मन्त्रस्य विष्णु ऋषि अनुष्टुप छन्द श्री महालक्ष्मी देवता श्री जगदम्बा प्रीतये सप्तशती पाठाङ्गत्वेन जपे विनियोग। ओम नमः चण्डिकायै। मार्कण्डेय उवाच। ओम जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते।
भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री सुधा नमस्ते।
जय त्वं देवी चामुण्डे जय भूतार्तिहारिणी जय सर्वगते देवी कालरात्रि नमस्तुते।
देवी चामुण्डे जय भूतार्तिहारिणी जय सर्वगते देवी कालरात्रि नमस्ते।
मधु कैटभ विद्रावी विधात्री वरदे नमः। रूपं देहि जयं देहि यशो देहि द्विषो जहि।
रूपं देहि यशो देहि दुष्मजहि
महिषासुरनिर्णासि भक्तानां सुखदे नमः। रूपं देहि जयं देहि यशो देहि द्विषो जहि।
जयं देहि यशो देहि
रक्तबीजवधे देवी चण्डमुण्ड विनाशिनी रूपं देहि जयं देहि यशो देहि द्विषो जहि।
यशो देहि यशो जहि।
शुम्भस्यैव निशुम्भस्य धूम्राक्षस्य मर्दिनी रूपं देहि जयं देहि यशो देहि द्विषो जहि।
वनिताङ्घ्रियुगे देवी सर्वसौभाग्यदायिनी रूपं देहि जयं देहि यशो देहि दिशो जहि। अचिन्त्य रूपचरिते सर्वशत्रु विनाशिनी रूपं देहि जयं देहि यशो देहि दिशो जहि। नतेभ्यः सर्वदा भक्त्या चण्डिके दुरितापहे रूपं देहि जयं देहि यशो देहि दिशो जहि। स्तुवद्भवो भक्तिपूर्वं त्वं चण्डिके व्याधिनाशिनी रूपं देहि जयं देहि यशो देहि दिशो जहि। चण्डिके सततं यत्त्वाम् अर्चयन्ति ह भक्तितः रूपं देहि जयं देहि यशो देहि दिशो जहि। देहि सौभाग्यमारोग्यं देहि मे परमं सुखं रूपं देहि जयं देहि यशो देहि दिशो जहि। विदेहि द्विशतं नाशं विदेहि बलमुच्चकै रूपं देहि जयं देहि यशो देहि दिशो जहि। विदेहि देवी कल्याणं विदेहि परमं श्रियं रूपं देहि जयं देहि यशो देहि दिशो जहि। सुरासुर शिरोरत्न निकृष्ट चरणेम्बिके रूपं देहि जयं देहि यशो देहि दिशो जहि। विद्यावन्तं यशस्वन्तं लक्ष्मीवन्तं जनं कुरु रूपं देहि जयं देहि यशो देहि दिशो जहि। प्रचण्ड दैत्यदर्पग्नि चण्डिके प्रणताय मे रूपं देहि जयं देहि यशो देहि दिशो जहि। प्रचण्ड चतुर्भुजे चतुर्वक्त्र संस्तुते परमेश्वरी रूपं देहि जयं देहि यशो देहि दिशो जहि। कृष्णेन संस्तुते देवी सस्वद्भक्त्या सदाम्बिके रूपं देहि जयं देहि यशो देहि दिशो जहि। हिमाचल सुतानाथ संस्तुते परमेश्वरी रूपं देहि जयं देहि यशो देहि दिशो जहि। इन्द्राणी पति सद्भाव पूजिते परमेश्वरी रूपं देहि जयं देहि यशो देहि दिशो जहि। देवी प्रचण्ड दोर्दण्ड दैत्य दर्प विनाशिनी रूपं देहि जयं देहि यशो देहि दिशो जहि। देवी भक्तजनोद्दाम दत्तानन्दोदयम्बिके रूपं देहि जयं देहि यशो देहि दिशो जहि। पत्नीं मनोरमां देहि मनुवृत्तानुसारिणीं तारिणीं दुर्गसंसार सागरस्य कुलोद्भवाम्। इदं स्तोत्रं पठित्वा तु महास्तोत्रं पठेन्नर सतु सप्तशती संख्या वरमाप्नोति सम्पदाम्। देव्या ॐ देव्या अर्गलास्तोत्रं सम्पूर्णम्। अथ कीलकम्। ओमस्य श्रीकीलकमन्त्रस्य शिव ऋषि अनुसुछन्द श्रीमहासरस्वती देवता श्री जगदम्बा प्रीत्यर्थं सप्तशती पाठाङ्गत्वेन जपे विनियोग। ओम नमः चण्डिकायै। मार्कण्डेय उवाच। ओम शुद्ध ज्ञान देहाय त्रिवेदी दिव्यचक्षुषे श्रेय प्राप्ति निमित्ताय नमसो मार्गधारिणे। सर्वमेतद् बीजानीयान् मन्त्राणामपि कीलकं सोऽपि क्षेममवाप्नोति सततं जप्य तत्पर। सिद्ध्यन्तु चातनादीनि वस्तूनि सकलान्यपि एतेन स्तुवतां देवी स्तोत्रमात्रेण सिद्ध्यति। न मन्त्रो नोषधं तत्र न किञ्चिदपि विद्यते विना जाप्येन सिद्ध्येत सर्वमुच्चाटनादिकं। समग्राण्यपि सिद्ध्यन्ति लोकशङ्कामिमां हर कृत्वा निमन्त्रयामास सर्वमेवमिदं शुभम्। स्तोत्रं वै चण्डिकायास्तु तच्च गुप्तं चकारस समाप्तिर्न स पुण्यस्य तां यथा वन्यन्त्रणं। सोऽपि क्षेममवाप्नोति सर्वमेवं न संशय। कृष्णायां वा चतुर्दश्यामष्टम्यां वा समाहित। ददाति प्रतिगृह्णाति नान्यथैषा प्रसीदति। इत्थं रूपेण कीलेन महादेवेन कीलितं योनिष्कीलं विधायैनं जिद्यं जपति सस्फुटं। ससिद्ध सगणसोऽपि गन्धर्वो जायते नर न चैवाप्य ततस्तस्य भयं क्वापि ह जायते। नापमृत्युवशं याति मृत्युमोक्षमवाप्नुयात् ज्ञात्वा प्रारभ्य कुर्वीत न कुर्वाणो विनश्यति। ततो ज्ञातव्य सम्पन्नमिदं प्रारभ्यते बुधै। सौभाग्यादि च यत्किञ्चित् दृश्यते ललनाजने तत्सर्वं तत्प्रसादेन तेन जाप्यमिदं शुभं। शनैस्तु जप्यमानेऽस्मिन् स्तोत्रे सम्पत्तिरुच्चकै भवत्येव समग्रापि ततः प्रारभ्यमेव तद्। ऐश्वर्यं यत्प्रसादेन सौभाग्यरोगसम्पद शत्रुहानि परो मोक्ष स्तूयसे सा न किं जनै। हरि ओम। दिव्या कीलकस्तोत्रं सम्पूर्णम्। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनंत वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हरि ओम। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विचे। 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 ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विचे। ॐ दिव्यै नमो नमः। भगवती स्तोत्रम। गुप्ती नाम धरी सकी नगरमा पस्न्या भगतमा पनि कस्ता रिचित कष्ट भोग गरी यहाँ उत्तीर्ण हुला भनी। चिन्ता धेर हुँदा युधिष्ठिरजीको मनमा लहडियो गयो, सम्झी झट्ट तहाँ जगत जननीको स्तव गर्न लाग्नुभयो। मालिक 14 भुवन कि जो जगत भगतका खातिर ब्रजैमा गई लीला गर्नुभयो, यशोमतीजीका कोखबाट पैदा भई।
खातिर गई लीला गर्नुभयो यशोमतीजीका पैदा नन्दैका कुललाई उज्जवल गरी प्रेम गरी कंसैको गर्भनाश हुन गयो जसका
नन्दैका कुललाई उज्ज्वल गरी भक्तै उपर प्रेम धरी कंसैको पनि गर्भनाश हुन गयो जसका प्रभावले गरी। कंसैले गई मार्नको मन गरी हातमा उठायो जसै विद्युतका शरीर धरी गगनमा उड्नुभयो झट्टसै।
हातमा उठायो जसै विद्युतका धरी गगनमा उड्नुभयो झट्टसै। माला दिव्य वस्त्र जसका खड्गै हातमा पनि प्रख्यात छन् तिन लोकमा बहिनी हरिकी भनी।
माला दिव्य र दिव्य वस्त्र जसका खड्गै छ हातमा पनि प्रख्यात छन् तिन लोकमा भगवती बहिनी हरिकी भनी। दुखित भई जगदम्बिका चरणको ध्यान गर्दछन् जो यहाँ, पापको नाश भएर भक्तहरू ती पुग्छन् परम पदमा।
गर्दछन् जो जहाँ पापको नाश भएर भक्तहरू ती पुग्छन् परम पदमा।
गाई धाप विषे गिरिन यदि भन्या सज्जन जौन रित गरी झिक्छन् यो सो रितले त भक्त दुःखमा पर्दा उतार्छिन् धरी।
गाई धाप विषय गिरिन् यदि भने सज्जन जौन गरी झिक्छन् यो सुरितले भक्त दुःखमा पर्दा उतार्छिन् धरी। सबै आउँछ मलाई, बिर्सेछु अहिले।
प्रभाव यस्तो जानी जगत जननीका चरणमा मनैले शिर राखी कुरुपति पर्या झट शरणमा।
जगत जननीका चरणमा मनैले शिर राखी कुरुपति पर्या शरणमा।
स्तुति गर्न्या मन भइकन अधिक कातर स्वर गरी स्तवन गर्छन् शास्त्रै विधिसित नयन वर जलपधरी।
मन भई गरी स्तवन गर्छन् शास्त्रै
हे दुर्गे सबलाई वर पनि दिन्या कौमार स्वरूपकी भई तेज तिम्रो पनि बाल सूर्य सरीको पूर्णचन्द्रै झै।
सबलाई वर पनि दिने कोमल स्वरूपी भई त्यस तिम्रो पनि सूर्य सरीको मुख पूर्ण चन्द्रसरी चारै बाहुमुख श्रेणी प्रयोजन थियो धारण गर्नु शरण मङ्गल दिनुहोस् भनी।
चारै बाहु चतुर्मुखै अति कठोर श्रोणी प्रयोधर पनि धारण गर्नुहुन्या म पर्दछु शरण मङ्गल दिनुहोस् भनी। मयूरका रङ जस्ता अति असल बाला छ करमा अधिक खुल्या नुपुर मणिजडित पाउ परमा।
जस्ता अति असल बाला छ करमा अति खुल्ला मणिजडित परमा।
प्रभाव लक्ष्मीका झैँ गरिकन त पुग्न्या गगनमा दया तिम्रो पाऊ भनिकन म पर्छु शरणमा।
झैँ गरिकन गगनमा दया तिम्रो पाउँ पर्छु शरणमा।
चार बाहु बीचमा छ पात्र र कमल घण्टा र चक्रै धनु लम्बा हात विशेष पास अनि असल शोभायमन क्या मनु।
चार बाहुमा चक्रै धनु लम्बा हात विशेष
कुण्डल कान विषे खजित सुनका हिराहरू लाल जडी शोभा गर्नुहुन्या जगत जननीको माग्छु दया यो घरी।
जडी
कपालमा केश बन्धन मुकुट पनि धर्न्या अति असल शशि लज्जित जित गर्न्या मुख कमलको सुन्दर सकल। अति लामो चुल्ठो सरपसरी झुल्दा जगनमा लगायाको सिक्री झुनुनु झुनु गर्न्या गगनमा। अगाडि सागरको मन्थन गर्दा बासुकी सरी लपेट्न्या मन्दर झैँ जगन सुनकी सिक्री कबरी। बडो शोभा गर्ने झलमल भई त्यही जगनमा हजुरको हे दुर्गे स्वरूप पनि ध्यान गर्छु मनमा। ध्वजा धर्न्या सुन्दर मयूर पनि जसका उपरमा कुमारी रूपधारी रहिकन सबै स्वर्गभरिमा। पवित्रै गर्छिन् जो पूजन गर्दा देवगणमा कृपा माग्छु मातर म पनि परे तिम्रो शरणमा। त्रिलोकको रोग जस्तो असुर महिषासुर हुन गयो दया तीन लोकमाथि धरिकन धरिकन त मारिदिनुभयो। उसै माफिक मेरा उपर पनि दुर्गे धरिदया सहजमा दुख छुट्ला यदि मकन मङ्गल दिनुभया। जया भन्छन् सबले विजय पनि नाम हो हजुरको भगतका निम्तिमा क्षय गरिदिने सब असुरको। अधिक दुख पर्नाले घरिघरि म पर्छु चरणमा कृपा राखी अम्बे मकन लिनुहोला शरणमा। बास गर्नु पनि हुन्छ विन्ध्यगिरीमा काली भनी नामधरी जो गर्छन् बलिदान मनुष्यहरूले शास्त्रै विधानले गरी। फेरि श्री जगदम्बिका चरणको ध्यान गर्दछन् जो यहाँ संसारको सुखभोग गरेर पछि फेर पुग्छन् परम पदमा।
आफ्नो।
प्रात काल महा उठी हजुरको जो जन स्मरण गर्दछन् फेरि दुःख हुँदा चरण कमलमा जसले त मन धर्दछन्। तिनमाथि करुणा गरी हजुरले संसारका सुख जति पूर्णै गरिदिनुहुन्छ पुत्र धनले खुसी रहन्छन् अति। जङ्गलमा पर्दा समुद्र तर्दा चोरले लगार्दा पनि आपद भारी हुँदा सबै हजुरका नामले त टर्छन् भनी। दुर्गा नाम भजी चरण कमलको ध्यान गर्छ मनले जाउन्, केही दुःख नपाई जन्मभरि खुब ऐश्वर्य भोग्ला तहुन्। शोभा कान्तिमती धृति पनि हजुर विद्या र सिद्धि जति, सन्ध्या रात्रि दया क्षमा जगतका कान्ति हुन्या फेर अति। हे मातर जगदम्बिके यी जति छन् तिम्रै विभूति भनी, जानी ज्ञानहरू चरण कमलमा दर्शन सदा शिर पनि। बन्धनमा परदा र मोह परदा तनपुत्र नाशमा पनि, रोगको ज्वरो हुँदा ठुलो भय हुँदा कल्याण मिलोस् लौ भनी। जसले पूजन गर्छ भक्ति रसले तन मन हजुरमा धरी, उसमाथि करुणा गरी सुख दिन्या सब दुख मनैको हरि। राज्य नाश भएर दुखित भई विफल भयाको म छु, सङ्कट नाश हुन्या उपाय अरू केही देख्दिन अहिले कछु। केवल श्री जगदम्बिके हजुरको अहिले शरणमा परी, साष्टाङ्गै पनि गर्छु लौ घरिघरि वर्ष हजुरको गरी। रक्षा गर्नु हवस् पर्या विपदमा दासु हजुरको पनि, भक्तै हुँ म त भक्त वत्सल हजुर आयो शरणमा भनी। दर्शन बक्सनुहोस् कमल नयनले हेर्नु हवस् हामीलाई, त्राही त्राही म भन्छु हे भगवती यो गुप्तवास जानलाई। युधिष्ठिरको यस्तो स्तुति सुनि बहुत खुस हुन गई, तिनै लोककी माई भगवती तही प्रकट भई। हुकुम गर्छिन् फेरि सुन वचन मेरी कुरुपति, सहज सङ्कट छुट्ला अब उपर पर्ला जति जति। कृपाले मेरा फेर पृथ्वीभरिका दुश्मन जति, जिति राज गर्ने छौ नगर मनको शोक अबर जति। सबै भाइ सँगमा लिकन तिमी खुसी मनले, विराटका सँग बस्दा कछु खबर जान्दैन जनले। सबै मेरो तिमीले स्तुति पनि गर्यौ जौ न अहिले, जौन जन पाठ गर्ला विपद पर्दा केरी कहिले। दया राखी उसका सकल मनको ताप महरुला, विपदको नाश पारी धन र जनले पूर्ण गरुला। प्रातःकालमा सबेरै उठकेन दिन दिन स्तोत्र यो पाठ जसले गर्ला सुन्ला सुनाउला खुसी त म उपर भक्ति भई प्रेम रसले। त्यसलाई वर म दिन्छु सकल जगतको भोग ऐश्वर्य गर्ला, फेरि मेरा कृपाले गरिकन रणमा शत्रुको सेकी हर्ला। राजन भन्छु म अहिले तिमीहरू जति छौ मत्स्य देशमा त जाऊ, जान्ने छैनन् कसैले सरसँग त्यहाँ वर्ष दिन यो बिताऊ। भन्या रक्षा सबैको गरिकन वरदान धर्मराजलाई दिई, पाल्नु भो धाममा फेर जगतकी जननी अन्तरै ध्यान लिई। अन्तर्ध्यान भइन् जसै भगवती राजा खुसीले गरी, पासा रत्न कम समानका रथरकी काली काखी विषे झर्धरी। ब्राह्मण झै मूर्ति लिई कुरुपति सबका अगाडि महा मत्ता हाती सरी गमन पनि गरी पहुँच्या विराट छन् जहाँ।
सबका अगाडि महा मत्त हात्ती गमन पनि गरी पहुँच्या विराट छन् जहाँ।
भगवती स्तुति सुनाऊ। ओम श्रीमद् देवी भागवत महापुराण महात्म्य श्रुतिफल। गर्थे यज्ञहरू अनेक दिन हुँ त्यो नैमिषारण्यमा, चल्ने वर्ष अनेक योग्य रीतले थाले कुनै कालमा। डुल्दै आइपुगे यसै बखतमा श्री सूत पौराणिक, राखी आसनमा र पूजन गरी सोद्धा भए शौनक। जान्नुहुन्छ हजुरले स्थिति सबै एक एक त्रैलोक्यको, भन्नुहुन्छ सदा उपाय सजिलो जीवादि उद्धारको। हामीलाई सुनाउनुहोस् अब कुनै कल्याण गर्ने कथा, जसले पाप सखाव पारी मनको सारा हरोस् दुर्व्यथा। उत्पत्ति स्थितको ठुलो प्रलयको मुक्ति तथा ज्ञानको चर्चा गर्नुभयो सबै सुनिसक्यौँ शम्भु विधि विष्णुको। गर्नेछन् कलिकालमा थरी थरी जीवादिले पाप जो, त्यसको नाश गरिदिने शुभ कथा इच्छा भयो सुन्नको। चर्चा गर्नुहोस् प्रसन्न मनले केही ज्ञानको तत्त्वको, जान्नुहुन्छ हजुरले सब कथा एक एक ब्रह्माण्डको। सुन्छौँ हामी नवीन उत्तम कुनै शिक्षा दिने ज्ञानको, यस्तो प्रश्न सुनेर शौनकजीको भन्दा भए सुदयो।
ज्ञानी शौनक अन्य विज्ञजन हो गर्नुभयो प्रश्न जो, भन्छु सुन्नुहोस् प्रसन्न मनले कल्याण गर्नेछ त्यो। इच्छा गर्नुभयो म सुन्दछु भनी जुन तत्त्व जान्ने कथा, जसले सुन्दछ त्यो प्रसन्न मनले जानेछ सारा व्यथा। गर्जन्छन् तबसम्म शास्त्रव्रतता वा सद्धर्म तीर्थाटन, सुन्दैनन् जबसम्म भागवतको विस्तारले वर्णन। खोस्ला बेसरी पाप रूप तनमा बिझनेछ काँडा जब, झिक्ने त्यसकन जो छ भागवत यो सुन्दा र भन्दा सब। देवी भागवत स्वरूप नवमा श्री सूर्य नारायण, झल्कन्छन् तबसम्म पाप तनमा देखिन्छ हे सज्जन। देवी भागवत प्रधान रचना जसले गरेथे सुन, भन्छन् तिनकन विष्णु अंश सबले हो नाम द्वैपायन। टोकी तक्षकले अकाल गतिले राजा परीक्षित मरे, श्री जन्मेजयले नवाह विधिले सुन्दा ती पारी तरे। ज्ञानी व्यासजीको प्रसन्न मनले गर्दा भए पूजन, देवीको महिमा नवाह विधिले पुरा सुने वर्णन। देह त्याग गरी परमपद पुगे राजा परीक्षित जब, शक्तिकै महिमा सुनि अरू पनि पारी तरे मानव। श्री जन्मेजय पितृको शुभगति देखेर हर्षित भए, पूजा व्यासजीको प्रसन्न मनले सानन्द गर्दै भए। जो 18 पुराण छन् पृथ्वीमा जीवादि उद्धारक, देवी भागवत प्रधान सबमा हो धर्मको रक्षक। देवीको महिमा अलभ्य भवमा मानिन्छ झन् उत्तम, जसले सुन्दछ भक्ति साथ उसको निशेष हुन्छन् तम। पुरा श्लोक की अर्थ मात्र दिनहुँ सुन्नेछ जो भक्तिले, उसलाई सुख शान्ति भक्ति सहजै मिल्नेछ आनन्दले। जस्तो मिल्दछ पुण्य दान धनले वा श्रेष्ठ कोही भा यज्ञले, जस्तो तीर्थ डुलेर वा व्रत बसी मिल्नेछ ज्ञानादिले। यो मिल्नेछ उपाय एक सजिलो वर्णन छ शास्त्रादिमा, त्यसको वर्णन गर्दछु अब सबै राखिलिनु चित्तमा। त्रेता द्वापर सत्य आदि युगमा सत्कर्म जो गर्दथे, त्यसको उत्तम धर्म रूप फल जो एक एक भेटाउँथे। देवी भागवत प्रधान दिनहुँ श्रद्धा र भक्ति गरी, सिद्धि प्राप्त हुनेछ घोर कलिमा सुन्दै गए राम्ररी। गर्नेछन् अपराध घोर कलिमा सद्धर्म त्यागी जन, तिनकै निम्ति गरे यथाक्रम सबै श्री व्यासले वर्णन। हुन्छन् व्यक्ति अजम्मरी पिसुधा कोही एक मात्रै नर, तर्छन् वंशसहित छुदा सरस्वती श्री शक्तिको सादर। महिना बार तिथि र वर्ष दिनको छैनन् कुनै बन्धन, देवीको महिमा कुनै दिन सुनोस् श्रद्धा गरी सज्जन। महिना चैत्र असार ज्येष्ठ अथवा त्यो भाद्र वा माघमा, जसले सुन्छ नवाह वेद विधिले त्यो बस्छ गई स्वर्गमा। यसको के फल प्राप्त हुन्छ भनियो श्री शारदा शेषले, सक्दैनन् जब गर्न वर्णन भने सक्नेछन् कुन व्यक्तिले। परधन परदारामा सदा चित्त धर्न, श्रुतिस्मृति द्विजको जो द्रोह नित्य छ गर्ने। घरिघरि गरी निन्दा हिँड्छ द्रोही बनेर, गरिकन दृढ भक्ति जान्छ पारी तरेर। लोभी र निन्दक हठी गुणहीन जो छन्, हुन्छन् नवाह सुनि मुक्त अवश्य तर्छन्। जुन तीर्थदान तपले फल प्राप्त हुन्न, जुन यज्ञले पनि कसै गरी मुक्ति दिन्न। जुन शक्तिको छ महिमा भवमा अपार, त्यसको गरे श्रवण निश्चय गर्छ पार तर्छ पार। काशी प्रयाग मथुरा डुल तीर्थ धेर, गङ्गा र नैमिष गया सबमा पुगेर। त्यसले गरोस् थरी थरी धन वस्त्र दान, मिल्दैन सिद्धि नगरी दृढ भक्ति ज्ञान। सुन्नेछ शक्ति महिमा र नवाह जसले, त्यो हुन्छ पूर्ण धन धान्य र सन्ततिले। लम्कम चपाउ भनी चार पदार्थ मान, त्यसलाई मिल्दछ नवाह गरेर ज्ञान। यो देवी भागवत नित्य गरेर गान, गर्दै रहोस् जननीको मनभित्र ध्यान। भोग्नेछ शान्ति सुख वैभव पाई मान, यसलाई हुन्न कहिल्यै दुःख दैत्य जान। यो देखि भागवतको महिमा अपार, हुन्छन् सुनेर बुझी उत्तम भक्तिसार। महिना आश्विनको र चैत्र नवमी वा अष्टमीको दिन, राख्नु उत्तम स्वर्ण वा रजतको देदीप्य सिंहासन। सुन्नु उत्तम देवी भागवतको गर्दै रही पूजन, त्यही सिंहासन दान गर्नु सुखीले डाकी पठित ब्राह्मणलाई है।
धेरै खर्च पुराण होइन अनि
पुरा 9 दिन गर्नुपर्छ व्रत यो आराधना शक्तिको, त्यो त्यागी तन वस्त्र पार्षद बनी हो बात यो शास्त्रको। छन् रोगादि अनेक यही शरीरमा ती भूत प्रेतादिक, तिनको केही भय हुन्न शक्ति महिमा नै ठान्नु संरक्षक। देवी भागवत प्रधान जन जो पढ्ला कि वा सुन्दछ, त्यसको निम्ति हुँदैन दुर्लभ कुनै आनन्दमा पर्दछ। भेट्ला चार पदार्थ त्यो पुरुषले गई स्वर्गमा बस्दछ, होला जन्म लिएर त्यो नरपति यही शास्त्रले भन्दछ। बन्ध्यालाई सुपुत्र मिल्दछ धनी होला दरिद्री जन, सारा कष्ट भई निवारण सुखी होलान् त्यही सज्जन। पूजा जुन घरमा गरिन्छ विधले राखेर यो पुस्तक, तिनको वर्णन छैन श्रेष्ठ फलको हुन्छन् तिनै लायक। लाग्यो दोषमणि स्यमन्तक लिने श्रीकृष्णलाई जब, खोज्दा जङ्गलमा हराउन गए संयोगले माधव। चिन्तामा वसुदेव बेसरी परे देवर्षि आए अनि, शिक्षा पाई गरे नवाह विधिले हे देवी दुर्गे भनी। पाल्नुभयो अनि कृष्ण द्वारवतीमा सानन्द पत्नीली, देवीलाई गरे प्रणाम दुईले अत्यन्त हर्षित भई। हुन्छन् विप्र भए अवश्य पुरमा निकै ठुला पण्डित, होला क्षत्रिय वीर भूपति भए गर्ने सबैको हित। होला वैश्य भए सबै तरहले दानी धनी उत्तम, होला शूद्र भए स्वधर्म पथमा चल्ने गरी संयम। देवीको महिमा प्रधान सबमा गर्ने सदा पालन, हुन्छन् धार्मिक वृत्ति पालक तिनै सत्पात्र औ सज्जन। हरि ओम। ओम दिव्यै नमो नमः। सोधेथे जब विज्ञ शौनकजीले हे सूत पौराणिक, आफै ईश्वर कृष्ण व्यापक थिए संसारका रक्षक। कस्तो कारण के परेर कसरी पाए कहाँ त्यो मणि, लाग्यो दोष भनी लिने कसरी त्यो कुन हेतुले ती पनि। आफै खोज्नु पर्यो मणि किन गई कस्तो पर्यो कारण, भेट्टाए वसुदेवले सुत त्यहाँ गर्नु हवस् वर्णन। यस्तो शौनक आदि विज्ञ ऋषिले सोधी लिएथे जब, लागे भन्न बुझाई सुत ऋषिले विस्तार गर्दै सब। भक्तिको महिमा अनन्त छ सबै को सक्छ जानी लिन, भन्ने छु म बुझाई देवी महिमा जाने बुझेको सुन। ती सत्राजित नाम द्वारवतीमा कोही भोजवंशी थिए, तिनले श्री रविको गरे तप जसै तीदेखि खुसी भए। तिनलाई रविले स्यमन्तक मणि दिनुभयो पहिरन, पूजा त्यो मणिको गरे दिने दिनै राखेर सिंहासन। भाइ एक थिए प्रसेन मणि त्यही पहिरेर कोही दिन, पहुँचे खेल्न शिकार घोर वनमा थाहै नपाइकन। आयो सिंह र झम्टी हय सहित तिनलाई मारियो जब, मारी सिंह त्यही लिए मणि छिटै श्री जाम्बवानले तब। पहुँचे थे ती गुफा विषय मणिली आनन्द मानिकन, सानो बालकलाई त्यही मणि दिए खेल्नु भनी दिनदिन। फर्केनन् घरमा प्रसेन रथ गरे शङ्का र चर्चा पनि, भाइ मारी मणि लिए वनविषे ती कृष्णले नै भनी। मागेथे पहिल्यै र दिन्न म भनी मैले भनेथे जब, खोसे हुन् वन गई अवश्य बुझियो यो चाल तिनकै सब। झुठो लाग्न गयो कलङ्क पनि यो जान्नुभयो कृष्णले, केही मित्र लिएर साथ वनमा जानुभयो बेगले। देखि अश्व तथा प्रसेन वनमा मुर्दा ढलेका जब, ठुलो सिंह थियो त्यही मृतक त्यो देखेर जाने सब। भालुका पदचिन्हलाई क्रमले पहिलाउँदै ती गए, देखे घोर गुफा अलि पर गई त्यही ठाउँमा रोकिए। रोकेथे सब मित्रलाई त्यहीँ नै फर्कन्छु चाँडै भनी, एक्लै त्यो गहिरो गुफा विष पसे केही नजान्ने बनी। एउटा बालक खेल्दथ्यो मणिली देखेर गोविन्दले, एउटा व्यक्ति नयाँ त्यही नगिचमा देख्दी भई धाइले। चिच्याई अनि जाम्बवान रिसले आई छिटै झम्टिए, कुस्ता कुस्ती पर्यो परस्पर दुवै मार्छु भनी तम्सिए। निस्केनन् अझ कृष्ण 15 दिन भो भन्थे गुफा बाहिर, फर्के दुखित भई गए जति सबै प्रत्येक आफ्ना घर। त्यो सुन्दा वसुदेव व्याकुल भए चिन्ता नराम्रो गरी, गर्थे तर्क अनेक घोर वन मनमा दुखी भई बेसरी। फिर्दै आइपुगे उसै बखतमा ज्ञानी मुनि नारद, सोधे ती वसुदेवलाई भन के आई पर्यो आपद। छोरो जङ्गलमा कतातिर गयो आएन अहिले किन, के गर्दा घर फर्कला सुत छिटै वा लाग्छ केही दिन। ज्ञानी नारदले विचार मनमा केही बेर गर्दा भए, आफू निर्णयमा पुगेपछि स्वयं विस्तार गर्दै गए। देवीको महिमा नवाह विधिले सुन्नु हव सादर, इच्छा पूर्ण हुनेछ कृष्ण सहजै सानन्द फिर्नन् घर। देवी भागवत प्रधान छ स्वयं श्री शक्तिको कारण, देवीकै महिमा सुनौ अनि भनौ आनन्दले वर्णन। फिर्नन् पुत्र तपाईँका अनि छिटै यस्तो सुनाए जब, बिन्ती श्री वसुदेवले विनयले फेरि गरेथे तब। ज्ञानी नारदजी नवाब विधिले आफै बसी भन्नुहोस्, थाहा छैन मलाई यो विषयमा केही पनि जान्नुहोस्। आयु व्यर्थ विपत्ति व्याकुल तथा छुदिन वा हीन छु, आउन् कृष्ण छिटै फिरेर घरमा एउटा यहीँ जान्दछु। यस्ता बात सुनिसकेर मुनिले ल हुन्छ भन्दा भए, ज्ञानी नारदले नवाह विधिले सानन्द भन्दै गए। देवी मन्त्र नवाक्षरी जप गरे फेरि गरे पूजन, भक्तिले वसुदेवले सुनिसके त्यो पाठ पारायण। पूजा पुस्तकको गरी हवन त्यो पुरा विधानले गरी, ज्ञानी नारदको पनि गरिलिए पूजा सबै राम्ररी। शक्तिको पनि प्रार्थना स्तुति गरे, हे जीव संरक्षिणी मेरा कष्ट सबै निवारण गरी श्रीकृष्ण आउन् भनी। त्यही बेला वसुदेवले गरिसके पूजा समाप्ति यता, भिड्थे कृष्ण र जाम्बवान घरमा मार्छु म भन्दै उता। त्यागी निद र खान पान घरका विश्राम बिर्सिकन, 21 दिन बिते जसै दिन तथा गर्थे दुवै गर्जन। पूजा पूर्ण भयो नवाह विधिले भइगो समाप्ति यता, शक्तिहीन ती जाम्बवान हुन गए लड्नै नसक्ने उता। मुड्की वज्र समानको प्रभुजीको तिनलाई लाग्यो जब, आयो चेत फिरेर भित्र मनमा यी हुन् उनै राघव। जोरी हात दुवै भने विनयले हे राम सीतापति, रक्षा गर्नुभयो समस्त भवको मारेर लङ्कापति। अहिले जुन अवतार धारण गरी पाएँ यहाँ दर्शन, साह्रै नै म भएँ कृतार्थ पनि छु हो भाग्यको यो दिन। अहिले जो प्रभुको अनादर भयो सङ्ग्राम गर्दा यहाँ, त्यसको निम्ति क्षमा रहोस् हजुरको पर्छु म पाउँ महा। के सेवा म गरौँ प्रभु चरणको के वस्तु राखिकन, आज्ञा गर्नुहोस् स्वयं हजुरले गर्छु म त्यो पालन। त्यस्तो बिन्ती सुनिसकेर प्रभुले ती जाम्बवान वीरको सारा भन्नुभयो प्रसङ्ग मणिको जुन दोष लाग्दो भयो। आए मित्रहरू लिएर वनमा छन् ती सबै बाहिर, देऊ झट्ट तिमी स्यमन्तक मणि फर्केर जान्छु घर। इच्छा श्रीहरिको बुझेर खुसीले अर्पेर पहिले मणि, छोरी जाम्बवती समर्पण गरे स्वीकार होस् लौ भनी। पूजा होम सकेर वेद विधिले साङ्गे गरेथे यता, आए जाम्बवती तथा मणिली गोविन्द सामु उता। देखे पत्नी सहित उपस्थित हुने श्रीकृष्णलाई जब, थाले नाच्न भई प्रसन्न हरिका प्यारा सखा यादव। हर्षे थिए वसुदेव देवकी दुवै श्रीकृष्ण आए भनी, आशीर्वाद दिए प्रसन्न मनले धेरै दयालु बनी। सम्झेथे महिमा जगत जननीको हुन् आद्य शक्ति भनी, बारम्बार गरे प्रणाम पदमा केही नजान्ने बनी। भेटी श्रीहरिलाई नारद हिँडे वीणा बजाइकन, आफ्नो आश्रममा पुगी घरिघरि भन्थे ती नारायण। शक्तिको महिमा अपार सबले प्रत्यक्ष देखे जब, सुन्थे ती वसुदेव देवी महिमा राखी निकै यादव। पाए पुत्र समस्त आपद टरी मनमा भयो हर्ष र, सुन्थे ती महिमा उनै जननीको सम्पूर्ण वर्षभर।
डबरी।
जो सुन्नेछ र पाठ गर्दछ भने पूजा गरी पुस्तक, त्यसलाई भवसिन्धु तर्न सजिलो पर्नेछ हे शौनक। जुठो मेटिदिने कलङ्क हरिको जो भुक्ति मुक्ति दिने, यो कालो कलिमा उपाय अरूकै पाइन्न मुक्ति दिने। ओम देवी नमो नमः। अब देवी भागवत चाहिँ कसरी सुनिँदो सुरु हुँदो रहेछ भने, त्यो कृष्णको राज्यमै एउटा सत्राजित भन्ने राजा रहेछ, नामै सत्राजित है।
अँ। अँ। सत्राजित। अँ।
अनि उनी चाहिँ एकदम सूर्यको परम भक्त रहेछन्।
अँ।
अनि अनि परम भक्त सूर्य भगवान् खुसी भएर ल सत्राजित म तिमीलाई एउटा मणि दिन्छु भनेर स्यमन्तक मणि दिएछ।
अँ
नामै स्यमन्तक मणि सत्राजितलाई।
सत्राजितले। अँ
अनि त्यो मणि धारण गरेपछि त्यो व्यक्ति चाहिँ एकदम टल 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 किन सूर्य जस्तै हुँदो रहेछ क्या।
अँ ए
र त्यो स्यमन्तक मणिलाई पूजा गर्दाखेरि एकदम विधिपूर्वक पुरा गर्यो भने दिनमा त्यसले 10 किलो सुन दिँदो रहेछ
अँ आम्मै।
है।
अँ
अनि स्यमन्तक मणि उसले पाए पनि उनी त धनी हुँदै गए, यादव नै हुन् उनी पनि, कृष्ण पनि यादव हुन्।
अँ अँ
अनि त्यो देशमा चाहिँ अब त्यो कंसको बाउ राजा थिए उग्रसेन भन्ने।
अँ
अब जनताहरूले त्यति राम्रो अब भारै छ होइन, अलिक गरिब भएछन्।
अँ
अनि एकपल्ट चाहिँ सरसँग सत्राजित मणि लाएर आइरहेको देख्दाखेरि स्वयं सूर्य नै आए जस्तो लागेछ है मान्छेहरूलाई।
अँ अँ
ओहो सूर्य भगवान् आउनुभयो भने, तर यसो हेर्दा त होइन सूर्य होइन, ऊ त हाम्रै सत्राजित आफन्त हो भनेर कृष्णले भने।
अँ
अनि कृष्णले चाहिँ के भन्यो भने ल सत्राजित अब तिमीसँग त मणि छ, यो मणि भएर भइहाल्यो, एकपल्ट यो मणि चाहिँ राजालाई देऊ न, किनभने राजाको काम त प्रजाको सेवा गर्नु हो, प्रजा दुःखी छन् भने उनीहरूलाई राम्रो गर्नु हो।
अँ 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 भयो त बोल्नु
यसले दिनमा 10 किलो सुन दिन्छ हो नि, 10 किलो सुन दिन्छ, यो सुन चाहिँ प्रयोग गरेर गरिबलाई चाहिँ राम्रो गर्न सकिन्छ भनेको, म दिन्न, कहाँ दिनु मेरो मणि भनेर उसले भनेछ।
यस्तो नराम्रो पाएको। अँ अँ
अनि भनिसकेपछि अनि अब त्यो सत्राजितको भाइको नाम प्रसेन भन्ने रहेछ।
अँ
अनि एक दिन चाहिँ त्यो प्रसेनले त्यो मणि लगाएर अनि शिकार खेल्न गएछन्।
अँ
अनि गइसके त्यही कथा चाहिँ मैले भने अलिकति बाँकी छ।
यहाँ पाठ सक्यो? सक्यो पाठ चाहिँ? ए
त्यो कथा त्यो सुनाइदिँदा के रहेछ भनेर अनि आउँछ नि त।
अँ अँ
अनि प्रसेन त्यो लाएर गएको भरे जङ्गलमा जाँदाखेरि एउटा सिंहले उसलाई मारिदियो।
लौ जा।
सिंहले मारिदिइसकेपछि अनि त्यो सिंहले चाहिँ मणि लिएर गइरहेको थियो।
अँ अँ
अनि जाम्बवान भालु भन्ने थियो नि त्यो रामायणको एउटा कालो भालु हो, भालु भने ऊ चाहिँ भालुहरूको राजा हो।
अँ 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 अँ
त्यसले पनि त्यो सिंहलाई मारेर त्यो मणि लिएछ।
अँ
अनि मणि लिएर ए ऊ त गुफामा बस्दो रहेछ, ठुलो गुफामा।
अँ
एउटा सानो बच्चालाई मणि खेल्न दिएछ, उसलाई के मतलब, बाँदरको हातमा नरिवल भने जस्तै त्यो कुनै मणिको मतलब छैन उसलाई।
त्यो त अरे अँ अँ त्यस्तो मणिको मूल्य पनि थिएन होला नि त्यो बेला।
यतापट्टि म थियो त त्यसको त त्यसलाई विधिपूर्वक पूजा त गर्नु पर्यो।
अँ
यतापट्टि चाहिँ के भयो भनेदेखि त्यो कृष्णले चाहिँ त्यो मणि माग्दै थियो, अब त्यही कृष्णले चाहिँ मणि लग्यो भनेर हल्ला बिताइदिए।
अँ अँ ल
दोष लागेको लाग्यो नि त उसलाई। दोष लागिसकेपछि अनि उनले चाहिँ होइन बच्चा त कहाँ जाम्बवानको छोराले चाहिँ खेलिरहेछ नि, यहाँ कृष्णलाई चाहिँ दोष लाग्यो, यो यसले चाहिँ माग्दै थियो, अब यसैले लुट्यो मणि कसै लग्यो भनेर भने।
उसले बच्चाले खेल्न दियो, हरायो त्यो। खेलिरहेछ। अँ अँ अँ
ओहो मलाई यस्तो बात लाग्यो भनिसकेपछि अब त्यो बातलाई निष्फल पार्नको लागि जानु पर्यो।
अँ
उनी घुम्दै घुम्दै जाँदाखेरि कसैले भन्यो त्यो प्रसेनलाई चाहिँ सिंहले मार्यो भनेर भनिदिए।
अँ
भनेपछि अब खोज्दै जाँदाखेरि त्यो प्रसेन जहाँ थियो उसको त्यो लासलाई भेटे।
अँ
भइसकेपछि परतिर ठुलो सिंह पनि मरेको देखेँ। अनि त्यहाँबाट यसो हेरेको पक्का पनि यो ओडारभित्रै होला भनेर चाहिँ भने।
अँ
ओडाभित्र उनी छिरे। ओडाभित्र छिरिसकेपछि अनि एकदम एउटा सानो केटाले खेलिरहेको रहेछ त्यो मणिलाई।
अँ अँ
अनि उनी त्यहाँ पुगेको त अनि त्यो जाम्बवान त भालु आएर लडाइँ गर्न थाल्यो।
दिएन उसले।
कहाँ दिन्छ त होइन उसको भनेर ए कृष्ण र उसको लडाइँ हुन थाल्यो।
अँ अँ
लडाइँ हुन थालेपछि नारदजी आइपुग्यो यता वसुदेव कहाँ।
अँ
नारदजी आएर चाहिँ के भयो भनेको छोरो हरायो, छोरोलाई बात लाग्यो, के गर्ने होला भनेको तपाईँ चिन्ता नगर्नुहोस्, अब 9 दिनसम्म देवीको आराधना गर्नुहोस्, देवी भागवत सुन्नुहोस्, त्यो सुनिसकेपछि तपाईँको सब काम ठिक हुन्छ भनेपछि अनि अब मलाई त केही थाहा छैन देवी भागवत कसले कसरी भन्ने त भन्दा म भन्छु, देवी भागवत म भन्छु, तपाईँ सुन्नुहोस् ध्यान दिएर भनेर चाहिँ देवी भागवत उनले भने।
अँ ल हेर। ए अँ भने। अँ
अनि देवी भागवतको अब त्यो भनौँ अब समाप्ति भइसकेपछि उतापट्टि कृष्णजीले त्यो भालुलाई पनि जित्नुभयो जाम्बवानलाई।
अँ अँ
अनि त्यो जाम्बवानले पनि के गर्यो भनेदेखि प्रभु उसले चिन्यो, किनभने पहिले रामको अवतारमा त राम अवतारमा त्यो जाम्बवानसँगै थियो, कृष्णको झापु लागेपछि त प्रभु हजुरलाई त मैले चिनेँ, बल्ल मैले बेकारमा लडाइँ गरेछु भनेर अब यो स्यमन्तक मणि लिनुहोस्, यो मेरो छोरी छ जाम्बवती, यो पनि बिहे गर्नुहोस् भनेर अनि दुईटालाई पठाइदिए।
अँ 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 अँ
अनि त्यहाँबाट आएर अनि त्यहाँबाट सुरु भएको छ है त यो।
ल
अब म एउटा दुईवटा पढ्छु अनि त्यस पछाडि गरौँला है।
ए हुन्छ हुन्छ हुन्छ। दुईवटा अध्याय अझै, एक अध्याय,
हरि ओम। हजुर अब एक अध्याय पढौँ न। हरि ओम।
एक अध्याय चाहिँ सकियो।
एक अध्याय यो एक सिद्धियो।
एक जस्तै भोलि गरौँ न तपाईँलाई।
यो एउटा बाँकी छ अलिकति है त। त्यो भन्थे दिव्य कथा पुराणहरूको ती सूत पौराणिक, शक्तिको महिमा छ विश्वभरिमा सुन्दै रहु शौनक। बद्रीनाथ प्रयाग नैमिष अनि काशी कुरुक्षेत्रमा डुल्थे तीर्थहरू अगस्त्य मुनिजी भो पूर्ण केही वर्षमा। भेटे स्कन्द कुमारलाई मुनिले तीर्थादिमा केही दिन, उनले सुन्छु भने कथा शुभ जति सारा गरे वर्णन। लागि भन्न कुमार शक्ति महिमा गर्दै ठुलो आदर, हो संक्षेप समस्त भन्न म पनि के सक्दछु भन्न र। छन् विख्यात सरस्वती भगवती को रूपले विश्वमा, देवी भागवत प्रधान तिनमा मानिन्छ संसारमा। जसले पढ्छ स्वयं कि सुन्दछ भने हो मुक्ति मुक्ति दिने, हो भुक्ति मुक्ति दिने। पूजा पुस्तक गरे पनि सधैँ हुन् स्वर्ग भेटाउने। हुन् श्राद्ध देव मनु भास्करका कुमार, सन्तानहीन ती थिए दुःखमा अपार। पुत्रेष्ट गर्दछु भनेर वशिष्ठलाई डाकी भने विनयले बहुतै रमाई। माने विचार गुरुले पनि भूपतिको, डाकेर विप्रकन यज्ञ सुरु गरे त्यो। श्रद्धा थिइन् ती मनुकी प्रिय पत्नी एक, तिनले भनिन् गई स्वयं निज बात उदेक। होताहरू सुन कुरा जति भन्छु मैले, छोरी हुने मख विषय गर हो म अहिले। उल्टो गर्यौ यदि भने मख नष्ट होला, त्यसले कुनै पशु भएको फल व्यर्थ देला। होताले त्यही भावमा गरिदिए त्यो यज्ञमा आहुति, सद्यालाई हुनिन् उचित समयमा छोरी ती राम्री अति। उल्टो कार्य भएछ के गरी भनी आश्चर्य माने पनि, तिनको नाउँ इला भनेर मनुले राखे दयालु भनी। होला पुत्र भनी अवश्य मखयो मैले गराएँ, तर उल्टो भो कसरी बताउनु अवश्य के हेतुले आखिर। एउटा यज्ञ गरेछन् छोरो पाउने भनेर चाहिँ यज्ञ गराए भरे श्राद्धदेवले।
अँ अँ अँ
अनि त्यो पढ्ने मान्छेले चाहिँ यसरी पढिदियो कि अब छोरा पाउने भनेको त छोरी पाउने भइरहेछ त नि।
ल ल।
भनेपछि अब छोरा छोरी जन्मेको त्यो छोरीको नाम चाहिँ इला भनेर राखेछन्।
ए
यो भन्यो उल्टो होला पुत्र भनी अवश्य मख यो मैले गराएँ, तर उल्टो भो कसरी बताउनुहोस् कि हेतुले आखिर। इच्छा पूर्ण भएन यो किन गुरु, सन्तान ठुलो भयो, सन्ताप ठुलो भयो। केही गर्न होस् उपाय सजिलो, शक्ति छ यो नाथको।
को हो? ए
तिनको बिन्ती सुनेर चिन्तित भई केही बेर सोचिकन बोले थिए गुरुजी मनु बुझको नै यसमा पर्यो कारण।
आऊ टपरीको आफ्नो।
छोरी भई कसरी भनेर मनमा चिन्ता नलेऊ अब, छोरो शीघ्र बनाइदिन्छु तबले सन्तुष्ट होला तब।
यता आऊ न। होइन आउँदैन भिडियो मेरो त होइन उयसम्म आउँदैन। बाबा ठ्याक्कै सेट हुन्छ आउनु। हेर त त्यहाँ कस्तो कस्तो।
यस्ता बात गरी भने शिवजीको आराधना हौ स्तुति, छोरी पुत्र बनोस् म पाउँ वरजै बिन्ती छ मेरो अति। इच्छाले शिवको भने सुजति नै सुद्युम्न नाउँ रह्यो, सारा हर्ष भएर उत्सव गरे त्यो पुत्र बढ्दै गयो।
त्यत्रो चिरिँदो रहेछ पुरा चिर्दैन
खेल्छु जङ्गलमा शिकारमा भनी साथी लिई साथमा, डुल्दै ती वनमा निकै पर पुगे हर्षित हुँदै चित्तमा। एउटा जङ्गलमा पुगेर सहसा सुद्युम्न नारी भए, नारी मित्रहरू पनि हुन गए आश्चर्यमा ती परे। घोडामा चढी मित्र जो सँगसँगै वनमा गएका थिए, घोडी रूप भएर अश्व पनि झन् ती छक्क पर्दा भए। निकै बेर गरे विचार मनमा डुल्दै रहे तापनि, गर्थे आपसमा मुखामुख गरी चर्चा गरौँ के भनी। लागे भन्न कुमार हेरी मुखमा हाँसेर सोही कथा, सुन्नाले पनि यो हुनेछ मनको शान्ति गई दुर्व्यथा। गौरी शङ्करको बिहार वनमा चल्दै थियो केही दिन, आए ती ऋषिवृन्द सोही दिनमा गर्छौँ भनी दर्शन। देखे थिए जब त्यो स्थिति शिवजीको ती पार्वतीको पनि, फर्के थिए परबाट लज्जित भई जो जो गए थिए मुनि। फर्केका सब ती ऋषि मुनिहरू देखिन् जसै गौरीले, लागिन् वस्त्रहरू सिहार्न सहसा अत्यन्त नै लाजले। गौरीको बुझी भाव श्राप ऋषि शिवले यस्तो दिएथे अनि, आयो फेरि यहाँ भने पुरुष केही बन्ने छ नारी भनी। यस्तो श्राप हुँदा कुनै पनि त्यहाँ पुग्दैनथे स्त्री हुन, केही थाहा नपाई स्त्री हुन पुगे सुद्युम्न त्यही कारण। मानी लाज तिनी डुले वनमा नै त्यागेर आफ्नो घर, भेटे ते बुधले कुनै दिन उनै स्त्री सुन्दरी आखिर।
देखी रूपवती त्यो मोहित भए ते कामले पीडित। हेरिन् सुन्दरीले पनि मुदतिरै मनमा भई मोहित। भावैले तिनीले भनिन् हृदयले स्वीकार गर्छु जब, आफ्ना साथ लगी ठुलो महलमा राख्दा भए थे तब। धेरै काल बित्यो अनि पुरुरवा छोरा उही जन्मिए। पहिलेको स्थिति सम्झी घोर मनमा सुद्युम्न लज्जित भए। पाँचौँ पहुँची आश्रममा तुरुन्त गुरुको पाउ परी सादर, पाऊ मुक्ति गुरु परे विपदमा उद्धार चाँडो गर। तिनको भाव बुझी गरे गुरुजीले श्री शम्भुको प्रार्थना, ठुलो आपतमा परेछ अहिले गर्नुहोस् पूरा कामना। यसको गर्नुहोस् निवारण प्रभु यो कष्टको जीवन, बारम्बार प्रणाम गर्छु पदमा दुखी छ साह्रै मन। आज्ञा भो शिवले रहोस् वचन लौ तिम्रो र मेरो पनि, मैना एक हुनेछ यो पुरुष हो स्त्री एकै मैना। अनि शम्भुको वरले भएन मनमा सन्तुष्टि त्यही कारण, लागे गर्न ती प्रार्थना भगवती श्री पार्वतीको सुन। दुर्गा दुर्गति हारिणी भगवती हे शक्ति कात्यायनी, मेरो शिष्य रहो सदा पुरुष नै प्यारो छ मेरो भनी। मेरो बिन्ती सुनि भनिन् जननीले मैले भनेको सुन, मेरै रूप छ देवी भागवतमा त्यो सुन्नलाई भन। यसको श्राप निवारणार्थ कुटीमा लैजाऊ आफ्नो भनी, अनि मेरो श्रेष्ठ कथा सुनाऊ तिमी नै कर्तव्य हो यो भनी। जाला श्राप टरी अनि पुरुष नै बन्नेछ सुद्युम्न यो, राजा श्रेष्ठ भई ठुलो सुख सहित साम्राज्य भोग्नेछ यो। शिक्षा पार्वतीको सुनेर गुरुले आनन्द मानिकन ल्याए सँगमा सहर्ष कुटीमा दिन्छु भनी जीवन। आयो आश्विन मास कृष्ण पक्षको नवरात्र त्यो शुक्लको, पूजा शास्त्र विधानले गरिदिए रक्षार्थ सुद्युम्नको।
अनि बिचबिचमा शङ्खध्वनि गर्थेँ हाम्रो गुरुले त।
शक्तिको गुरुले नवाह क्रमले आफै सुनाए जब, से सुद्युम्न भए सधैँ पुरुष नै स्त्री रूप त्यागी बन।
खै त शरणागति भन्दा ठ्याक्क शङ्ख
पाई उत्तम रूप खुब बलियो राजा प्रतापी बन्यो, रैती राजी गरी सबै सुजनको सङ्कष्ट उसले हर्यो। उसका शत्रु सबै हराउन गए साम्राज्य भइगो स्थिर, देवी धाम पुग्यो तजेर त्यही नै जुन देह हो नश्वर। दुर्गा जननीको महिमा अपार, जो पढ्छ सुन्छ दिनहुँ पदमानु हेर। अप्राप्य जो छ भवमा सब वस्तु मिल्छन्, भोगी यहाँ सुख ठुलो भवपारी तर्छन्। तेस्रो अध्याय समाप्त भयो।
तेस्रो अध्याय तिन अध्याय सिद्धिएको एक दिन तिन
कृष्ण गोविन्द केलाई यहाँ त यसमा धेरै हुन्छ नि त। श्री कृष्ण गोविन्द हरे मुरारी, यसमा होइन एक एक अध्याय अध्याय फरक हुन्छन्, स्कन्द हुन्छ।
दिनमा एक अध्याय पढ्ने होइन र?
हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। ॐ जगजननी जय जय जगजननी जय जय जगजननी जय। हरिगिरि नन्दिनी नन्दित मेदिनी विश्व विमोदिनी विश्वनुते गिरिवर वन्दिनी नन्दन मेदिनी विनुते जय जय हे सिद्धिकण्ठ भूरि सुधारिणी भूरि कृते। देवी प्रसीद परमा भवती भवाय सद्यो विनाशयति कोपवती कुलानी।
मोबाइललाई त छिटो गरेर लाग्नुहोस्, गाह्रो भयो नि मलाई त।
कृष्णाय ओम। या देवी सर्वभूतेषु शान्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो।
शान्ति रूपेण संस्थिता नमस्तस्यै नमस्तस्यै नमस्तस्यै। ओम जय जगदीश हरे, जय जय
ओम देव्यै नमो नमः, देव्यै नमो नमः। हरि ओम। या देवी सर्वभूतेषु शान्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः।
शान्तिरूपेण संस्थिता नमः नमस्तस्यै नमस्तस्यै। या देवी सर्वभूतेषु मायारूपेण संस्थिता नमस्तस्यै नमस्तस्यै नमस्तस्यै।
मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। भन्छन् स्कन्द कुमार शक्ति महिमा केही एक अर्को पनि, पहिले जुन महिमा सुन्यौ सकल त्यो संक्षेप नै हो भनी। सारा वर्णन गर्न दिव्य महिमा आँटे पनि सक्दिन, एउटा अद्भुत भन्दछु शुभ कथा आनन्द मानी सुन। पहिलेकै ऋतबाक भनी मुनि थिए ज्ञानी कुनै कालमा, एउटा पुत्र भयो सुविज्ञ मुनिको गण्डान्तको योगमा। भन्छन् पाउ चतुर्थ हुन्छ घटिया नक्षत्र हो रेवती, सोही योग परी भयो सुत भने होला ठुलो दुर्मति। छोराको मुनिले समस्त विधिले संसार सारा गरे, आपत्ति त्यहीँबाट विज्ञ मुनिका माथि अनेकौं परे। लागि रोग अनेक शोक मनमा विस्तार बढ्दै गए, सामग्री घरका तथा धन पनि एक एक भई नासिए। उसको बुद्धि फिरेन देखि गति त्यो चिन्तित रहन्थे मुनि, त्यसलाई जति भन्दथे हित कुरा मान्दैन थियो त्यो कुनी। दिन्थ्यो कष्ट गरी विवाद विषाद मनमा चल्दै थियो दिनदिन, भन्थ्यो नित्य गरी ठुलो कलह त्यो देऊ मलाई धन। पत्नी एक हरेर कोही मुनिकी ल्यायो घरैमा अनि थाल्यो गर्न ठुला उपद्रव गरी राम्रा नराम्रा पनि। चिन्ताग्रस्त भए मुनि सुत भयो यस्तो नजाति किन, यस्तो पुत्र हुनु बरु नहुनु नै राम्रो थियो दिनदिन। बाँझो नै रहनु कुपुत्र नहुनु मर्नु निको ठान्दछु, गिर्नन् पितृहरू छिटै नरकमा दुष्कर्मले कामदछु। बाँचुन्जेल मलाई कष्ट बहुतै देलाली दुर्मति, मेरो के गरी हुन्छ उत्तम गति सप्रन्छ कहिले मती। शान्ति मिल्न सकेन बोल्दछ छुज माता पिता हुन् भनी, यसको निम्ति गरौँ उपाय अब के जान्दिन केही पनि। जसको हुन्छ सुपुत्र एक घरमा हुन् धन्य ती दम्पति, मोक्षन् पितृ स्वर्गका सुखहरू तिनका कति हो कति। वंशै नास्दछ पूर्ण मूर्ख दुछुतले बिग्रन्छ कीर्ति पनि, भोग्छन् कष्ट हृदय पिता र जननी अत्यन्त दुःखी बनी। यस्तै तर्क गरी अनेक ती मुनि चिन्तित थिए बेसरी, के गर्दा हित हुन्छ त्यो बखतमा जान्दिन केही हे हरि। पहुँचे आश्रममा ती गर्ग मुनिको त्यस्तै स्थितिमा जब बोले पुत्र भयो कुबुद्ध कसरी कुबुद्धि कसरी दुखी तुल्यायो सब। मेरो दोष छ कि अरू पनि कुनै ती पत्नीको दोषले यस्तो पुत्र भयो मुनि मकन यो दुखी म छु शोकले।
अब छुट्याउनुहोस् ल, अब जानुपर्छ तपाईँलाई।
तिनको बात सुनि बुझी सब कुरा केही बेर सोचिकन भन्छन् गर्ग मुनि म दोष मृतबाग तिम्रो त केही देख्दिन। यस्तो हुन्छ यदा कदा कहीँ कहीँ दुखी भएका कति, यस्तो बन्दछ अन्त्यको चरण त्यो गण्डान्त हो रेवती। सोही योग परेर जन्मन गई छोरो भयो दुर्मति, सारा जान अनित्य भोग सुखको संसारका छन् जति। भक्ति श्री जगदम्बिका जननीको गर्दै रहु हे मुने, उनकै चाकरीले सबै तरहको कल्याण देख्छु हुने। एउटा सत्य त्यही छ विश्वभरिमा भन्ने विचारिकन, देखिन्छन् जति जे असत्य सब हुन् मैले भनेको सुन। देवी भागवत प्रधान सबमा कल्याण गर्नेछ जो, जाला कष्ट नवाह वेद विधिले सुन्नेछ जो शक्तिको। यो शिक्षा मुनिको सुनि जब बुझे नक्षत्रको हो छल, रिसले श्राप दिए छिटै गिर तिमी हे रेवती लौ तल। पाई श्राप गिरेर रेवती भयो पर्वत ठुलो रेवत, हेर्थे छक्क परेर उज्जवल भए अस्ति लाग्यो सारा दिशा पर्वत।
अब के हो यो? भएन अब यो पनि हो र पाठ।
पत्नीलाई भने यथार्थ जति जे अहिले बितेको सब, सुन्दामा विधिले नवाह मुनिको चिन्ता हरायो तब।
चट्ट त्यसको देवी उसको गरेर चट्ट छोड्नु न, गाह्रो भइसक्यो मलाई यहाँ। तपाईँ आउनुहोस् है त, म गएँ यहाँ पर्खिन सक्दिनँ, गाह्रो भइसक्यो।
गिर्दा देवती त्यो विशाल गिरीमा आलोक जुन देखियो, सोही तेज बढी चतुर्दिक सबै विस्तार भई फैलियो।
कुरा बुझ्नुभयो? यहाँ मलाई गाह्रो भइसक्यो, सकेर आउनुहोस् है त।
हुन्छ कन्या एक अनिन्द्य तेज बिचमै जन्मिन स्वयं रेवती, राखे ते कुटीमा लगी प्रमुचले सन्तोष मान्दै अति।
ल तपाईँ पाठ गरी अनि त्यो चट्ट त्यो दुर्गाको जे पाठ छ त्यति गरेर सिद्ध्याउनु के, अनि गाह्रो भइरहेको हुन्छ, तपाईँ बगरा गरेर गरेर हुन्छ।
अब यो 5 मिनट। उत्तम पाले उत्तम रीतिले दिनदिनै ठुली बहन्ती जब, चिन्ताग्रस्त भए विवाहतिरको मैले गरौँ के वह।
यो छैन कि यो पाठ गर्नुपर्ने, तपाईँले कहाँ डाउनलोड गरेको? त्यही शरणागति भनेको त्यो कति हुन्छ त्यति मात्रै गर्ने।
निकै यत्न गरे मिलेन वर केही खोजेर थाके अनि अग्निलाई खुसी तुल्याई तपले यस्तो पर्यो लौ भनी। त्यही बेला नभबाट मन्द स्वरमा आकाशवाणी भयो, राजा दुर्मद आउनन् अनि दिनु छोरी घरैमा छ जो।
10 मिनट लागेन
पहिले भूपति जो प्रियव्रत थिए उनकै ठुलो वंशमा
जम्मा।
भागवत पढ्ला हो।
जन्मे दुर्मद नाम पुत्र यिनी हुन् पुरा थिए नीतिमा।
अब भागवत पाठ नगर्ने।
आए भूपति नै उसै बखतमा पर्दा कुनै कारण, राखी आसनमा गरे प्रमुचले स्वागत तथा पूजन। सोधेथे समाचार केही कुशलको सन्तोष मान्दै अति, बोलेथे मुनि हे नरेश गुणकी खानी छ यो रेवती। दिन्छु गर्नुहोस् विवाह मनमा शङ्का नराखी रति। देखी रेवतीलाई हर्षित भए अत्यन्त ती भूपति। वार्ता ती दुई पक्षको जो मिल्यो मन्जुर गर्दा भए, कन्या दुर्मद भूपति कन स्वयं आनन्दले सुम्पिए। कन्यालाई बिदा दिँदा प्रमुचले सोधे खुसी भइकन, तिम्रो मङ्गल वा गरौँ हितम के इच्छा छ आफ्नो भन।
आउनु है।
बोलिन्ती ऋतवाकले अघि दिए जुन श्राप कस्ने तल, फेरि स्वर्ग पठा हुनुहोस् तपको देखाई आफ्नो बल। कन्याको सुनि बात ती प्रमुचले त्यो श्राप मेटिदिए, फेरि रेवतीलाई योग बलले माथि पठाइदिए। सोधे दुर्मद ज्वाइँलाई मुनिले इच्छा भएको भन, पुरा गर्छु भने जति म तपले सोधे त्यसै कारण। राजाले सुनि बात ती प्रमुचको देखि दबे सद्गुणी, बोले बात विनीत मन्द स्वरमा भन्छु म सुन्नुहोस् मुनि। श्री स्वयम्भुव मामका मुनिजीको जन्मे ठुलो वंशमा, आफै छु नृपतिमा दुर्मद भनी विख्यात त्रैलोक्यमा। पत्नी पाई हजुरबाट खुसी छु साध्वी सती रेवती, यिनको पुत्र हुनेछ रैवत मनु शङ्का नमाने रति। यसको निम्ति नवाह वेद विधिले पर्नेछ सुन्नु अनि, पाँचौँ पल्ट हुनेछ पूर्ण मनको सम्पूर्ण इच्छा पनि। देवीको छ प्रभाव श्रेष्ठ सबमा पाइन्छ चाँडै फल, त्यो पाँचौँ मनुले हुनेछ कुलको सत्कीर्ति झन् उच्चल उच्चल। पाएथे वरदान इच्छा जसै पत्नी लिई रेवती, फर्केथे निज राज्यमा नरपति आनन्द मान्दै अति। आए दुर्मद भूपको महलमा ज्ञानी मुनि लोमश, पूजा भूपतिले गरेर मुनिले धेरै दिए आशिष। देवीको महिमा नवाह विधिले छ सुन्नु भने भूपले, लागे लोमश भन्न देवी महिमा सम्पूर्ण आनन्दले। श्रद्धापूर्वक पाँचपल्ट नृपले रानी समेतै सुने, तोडी बन्धन मोहका जगतका ती भक्त ज्ञानी बने। पूजा लोमशको गरे हवनको कार्यादि सारा गरी, धेरै द्रव्य दिए गरे नृपतिले पूर्णाहुति राम्ररी। केही काल बित्यो र गर्भिणी भइन् साध्वी सती रेवती, पाँचौँ रैवत नामको मनु हुने छोरो भयो सन्मति। फेरि भूपतिले नवाह विधिले लाउँथे र सुन्थे जब, शक्तिको महिमा भएर मनको इच्छा पुगे त्यो सब। भन्थे सुत कथा र देवी महिमा श्रद्धा गरी राम्ररी, सुन्थे शौनक आदि स्वच्छ मनले सम्झी उनै ईश्वरी। राजन स्कन्द कुमारबाट महिमा श्री ईश्वरीको सुनि, ज्ञानी लोमशजी विदा भई हिँडे जान्छु म अहिले भनी। भन्थे सोही कथा प्रसन्न मनले श्री सूत पौराणिक, सुन्थे विज्ञ मुनि ऋषिश्वरहरू साथै बसी शौनक। जगद्धात्री दुर्गे सकल जगतोद्धारिणी शिवे, म तिम्रा पाउमा परिविनय गर्छु प्रणयले। जतिले पढ्छन् वा विधिसहित पूजा हवन जो, सदा गर्छन् इच्छा सकल बुझ पुग्नेछ मनको। साह्रै ठुलो छ तिनको महिमा भनेको, पुरा म सक्दछु कहाँ बुझ छोट करियो। पढ्नेछ नित्य कि 10 पुस्तक राख्छ घरमा, त्यसलाई मिल्छ सुख शान्ति पुगेर धाममा। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे, ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे, ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। देवी प्रसीद परमा भवती भवाय, सद्यो विनाशयति कोपवती कुलानि। तां तुष्टुभु प्रणति नम्र शिरोधरं सा वाग्देवी प्रहर्षसुरनुजगमसहृदया। ओम जय अम्बे गौरी मय जय आनन्दकरणी, तुमको नित दिन ध्यावत हरि ब्रह्मा शिवरी। ओम जय अम्बे गौरी, ओम जय अम्बे गौरी मय जय श्यामा गौरी, तुमको नित दिन ध्यावत मय जी को नित दिन ध्यावत हरि ब्रह्मा शिवरी। ओम जय अम्बे गौरी।
नमो नमः। देवी प्रसीद परमा भवती भवाय सद्यो विनाशयति कोपवती कुलानि तं तुष्टुभो प्रणति नम्र शिरोधरं सा वाग्भिः प्रहर्ष पुलको निगमसा हृदय। हरि ओम। ॐ दिव्यै नमो नमः। रोगानशेषानपहं सितुष्टा रुष्टा तु कामान् सकलानभीष्टान् त्वमाश्रितानां न विपन्नराणं त्वमाश्रिताया स्वयतं प्रयन्ति। सर्वबाधा प्रशमनं त्रैलोक्यस्याखिलेश्वरी एवमेव त्वया कार्यमस्मद्वैरिविनाशनम्। आवाहन ॐ कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्य सकलं परस्मै नारायणाय इति समर्पये तद्। हरि ओम। आवाहनं न जानामि न जानामि विसर्जनं पूजां चैव न जानामि क्षमस्व परमेश्वर। मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वरी यत्पूजितं मया देवी परिपूर्णं तदस्तु मे। ॐ देव्यै नमो नमः। दिव्यै नमो।